जसलाई तपाईँले तल्लो जात भन्छ,
हेर्दा बुद्धि बुद्धि किन यस्तो बुद्धि भएको होला? यस्तो बुद्धि भएको जस्तो लाग्छ त। आहा, फरक नहोला, तर पहिलेदेखि चल्दै आएको उनीहरू सानो, हामी ठुलो जातको मान्छे।
ठुलो जात।
हेर्नुहोस्, उनीहरूले छोएको हामीले खानु हुँदैन। उनीहरूसँग हामीले कुनै पनि प्रकारको नाता सम्बन्ध गाँस्नु हुँदैन। हामी हाम्रो ठाउँमा बस्नुपर्छ क्या, हामी हाम्रो ठाउँमा बस्नुपर्छ।
तर तपाईँ आफ्नो ठाउँमा बस्नु भएको छैन, आफ्नो ठाउँमा बस्नुहोस्। तपाईँ यहाँ सुन्नुहोस्, तपाईँले जसलाई तपाईँले यसरी रातो जुन हेपिरहनु भएको छ, तल्लो जात भनेर हेपिरहनु भएको छ नि, उनीहरूले नै हामीले हरेक दिन बिहान श्रद्धापूर्वक धोती मन्दिर उनीहरूले नै बनाएका हुन्।
के भएको?
त्यो मन्दिरमा भएको मूर्ति पनि उनीहरूले नै बनाएका हुन्। अनि त्यो मन्दिरलाई अझ सुन्दर आकर्षक बनाउनुको लागि जुन कपडा छ नि, त्यो पनि उनीहरूले नै सिलाएका हुन्। यो कपडा पनि उनीहरूले नै सिलाएका हुन्। मैले लगाएको कपडा, यी सब दाजुभाइ दिदीबहिनीले लगाएको कपडा पनि उनीहरूले नै सिलाएको हुन्। समाजमा उनीहरूको अहम भूमिका छ। त्यस्तो मान्छेलाई तपाईँ तल्लो जात भनेर हेप्दै हिँड्नुहुन्छ, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ?
हो, तपाईँको कुरा ठिक हो, ल ठिकै हो त्यो कुरा। तर हेर्नुहोस्, पहिलेदेखि चल्दै आएको चलन, उनीहरू तल हामी माथि, बुझ्नुभयो?
दाइ, तपाईँ 21औं शताब्दीमा आएर यस्तो कुरा गर्नुहुन्छ? उनीहरूले बनाएको भाँडामा पानी पिउनुहुन्छ, उनीहरूले सिलाएको लुगा मजाले लाएर दसैँमा टिको लाउन जानुहुन्छ ससुराली, दक्षिणा सोर्नुहुन्छ, मासु भात हँसुलेर टन्न पारेर घर आउनुहुन्छ। अनि तपाईँ यस्तो जातीय विभेदको कुरा गर्नुहुन्छ? तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
ए बिमली नानी, लाज लाग्नको लागि त अलिकति भए पनि बुद्धि हुनुपर्छ, अलिकति भए पनि विवेक हुनुपर्छ, अलिकति भए पनि इज्जत हुनुपर्छ। जसको न अलिकति बुद्धि छ, न विवेक छ, न इज्जत छ, भिर पहिरो सँगै पशुको खोल, मान्छेको खोल ओढेको पशुलाई के को इज्जत, के को अलिकति लाज र शरम? ए पशु, ए बोका, ए भेडा, ए बाख्रा, ए पशु, मलाई माफ गरिदेऊ है। मलाई यो नर पशु, मैले यो नर पशुलाई तपाईँसित तुलना गरेँ, तर यो नर पशुको त पशुको जति पनि बुद्धि छैन। म माफ गर है, मैले तिमीहरूसित तुलना गरेँ।
ओहो, राम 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 राम, त्यस्तो भने त मैले, त्यस्तो भने त मैले, त्यो भन्दा खतम भने राम राम राम, हेर्नुहोस्, आमै यस्तो बेइज्जत पनि गर्छ मेरो।
त्योभन्दा पनि खतम हो तपाईँ। अनि के
राम राम, हेर्नुहोस्, त्यसरी हेपेर हुन्छ मलाई। हेर्नुहोस्, यसरी हेपेर पनि नभन्नुहोस्, यसरी हेपेर पनि नभन्नुहोस् मान्छेलाई।
तपाईँले अरूलाई हेपेपछि तपाईँलाई पनि हेप्छन्।
यहाँ सुन्नुहोस्, यसरी हेपेर पनि नभन्नुहोस्, बुझ्नुभयो? कति साह्रो आमै मुटुमा ग्याक्कै बिज्यो मलाई। यहाँ सुन्नुहोस्, हेर्नुहोस्, जाति विभेदको सुरुवात कसले गरे? मैले गरे हो? त्यो त होइन नि। अब छुवाछुतको सुरुवात कसले गरे? मैले गरे हो? त्यो त होइन नि। हेर्नुहोस्, मैले त यो चल्दै आएको चलनलाई निरन्तरता मात्र दिएको हो।
चुप गर्नुहोस्।
ए अर्तिराम दाई, चल्दै आएको चलनलाई निरन्तरता दिनलाई त चलन राम्रो हुनुपर्छ, असल हुनुपर्छ, अनि पो निरन्तरता दिँदै आउने हो त।
हो, ठिक
अब पहिलेदेखि चलेको चलनै गलत छ भने हामीले के को निरन्तरता दिने? त्यसलाई सच्याएर सुधार गर्दै लैजानुपर्छ क्या।
हो।
दाइ, तपाईँ एकचोटि राम्रोसँगले सोच्नुहोस् त, तपाईँले जसलाई तल्लो जाति भनेर हेपिरहनु भएको छ नि, जसलाई तल्लो जाति भनेर उहाँहरूलाई तपाईँले हेला गरिराख्नु भएको छैन, उहाँको ठाउँमा तपाईँ आफूलाई राखेर हेर्नुहोस्, तपाईँलाई कस्तो अनुभव हुन्छ भन्नुहोस् त। त्यसै गरी तपाईँलाई छुवाछुत भनेर तपाईँलाई हेला गर्दाखेरि कस्तो अनुभव हुन्छ भन्नुहोस् त। यसरी जातीय विभेदको कुरा गर्न सुहाउँदैन दाइ तपाईँ जस्तो मान्छे।
हेर्नुहोस् नानी, समय कहाँबाट कहाँ पुगिसक्यो, घन्टा घर जहाँको तै भने जस्तै मान्छे हो। हामी जस्तो मान्छेहरू कहाँबाट कहाँ पुगिसके, समुद्रमुनि सहर खडा गरिसके, चन्द्रमामा बस्ती बसालिसके। हामी भने त सानो जात होस्, त चाहिँ ठुलो जात होस् भनेर हामीले आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई लडाइरहेका छौँ, झगडा गराइरहेका छौँ। हामी एउटै गाउँमा बस्ने, एउटै हावापानी खाने, एउटै पानी पँधेरो खाएर हुर्केका हामी आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्तर छुट्याउँछौँ। ठुक्क हाम्रो विवेकलाई, अझ खास गरी ठुक्क यस्ता सङ्कीर्ण सोच राख्ने नरपिशाचलाई।
दाइ, तपाईँले यस्तो भन्न सुहाउँदैन, सुध्रिनुपर्छ दाइ, तपाईँले सुध्रिनुपर्छ।
हो नानी, म अपराधी हो, म अपराधी हो।
हो,
मैले धेरैजनाको मन दुखाएको छु, मैले पाप गरेको छु। उहाँहरूलाई मैले पशुभन्दा पनि निच जस्तो बनाएर घृणित काम गरेको छु, तल्लो दर्जामा राखेर घृणित काम गरेको छु। सायद मेरो पाप क्षमा पनि हुँदैन होला, म क्षमाको लायक पनि छैन होला। मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्।
हेर्नुहोस् मिस्टर अर्कीराम बाजे, जो तपाईँले आफ्नो गल्तीको महसुस गर्नुभयो नि, यो पनि ठुलो कुरो हो कि तर अब आइन्दा तपाईँले यसरी मान्छे मान्छे बीच विभेद गर्ने काम नगर्नु, सुन्नु काम त के मनमा सोच्न पनि नसोच्नुहोस् यस्तो कुरा।
ओहो, म अबदेखि यस्तो गल्ती किन गरौँला र? यस्तो गल्ती गर्ने कुरा त छोडिदिनुहोस्, बरु म त गर्दै गर्दिनँ यस्तो गल्ती गर्ने काम। बरु म त हाम्रो यो नीलकण्ठ नगरपालिकामा कहीँ कतै पनि यो जातीय विभेद, यो छुवाछुत प्रथा हुनु हुँदैन, यसको अन्त्य गर्नुपर्छ भन्ने अभियानमा तपाईँहरूसँगै लाग्छु त, कम्मर कसेर लाग्छ त।
एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो असल कुरा गर्नुभयो दाइ।
हजुर
दाइ, तपाईँ सुध्रिनुभयो,
हजुर, एकदम सुध्रिनु।
हो,
म त एकदम खुसी भएँ।
हजुर हजुर,
आहा, सुध्रिने बित्तिकै कति राम्रो देखिनु भएको है।
आज म कस्तो कुरूप जस्तो देख्छ थियो होला।
तर दाइ, तपाईँको बारेमा मैले अर्को पनि एउटा नराम्रो कुरा सुनेको छु है।
हजुर, अर्को नराम्रो कुरा, अर्को नराम्रो कुरा गर्दैन नि त, अर्को नराम्रो कुरा।
के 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 के
अर्कीराम दाइ, तपाईँ त गाउँभरि बाल विवाह गराउनु पर्छ भनेर बाल विवाह गराउँदै गराउँदै हिँड्नुहुन्छ अरे त।
हेत्तेरिकामा नानी पनि अब के भन्नु क्या, नानी अरू कुरामा एकदम जानकार हो है, एकदम राम्रो, यत्रो कुरा सम्झाउनु भनेर मक्क पऱ्यो। यो कुरा चाहिँ अलिकति नजान्ने नै रहेछ नानीलाई। ए दाइ, दाइले यहाँ सुन्नु न, अब नानीलाई यसो सम्झाउनु पऱ्यो क्या।
तपाईँ आफू सम्झिनुहोस्,
एकैचोटि तपाईँ आफू सम्झिनुहोस् भने यहाँ सुन्नु न, जिन्दगीमा बिहा त एकचोटि गर्नुपर्छ, पर्छ कि पर्दैन?
बिहा त गर्नुपर्छ, तर यो 16-17 वर्ष बिहा गर्ने उमेर हो।
16-17 वर्षमा भयो कि 60-70 वर्ष बिहा गर्नु मलाई बिहा गरिदिनुहोस् भनेर चाहिँ नि।
यसरी बाल विवाह गर्दाखेरि त्यो बाल विवाह गर्ने बाल बालिकाहरूमा के कस्ता समस्या उत्पत्ति भएका छन् त्यसको हेक्का छ।
ल के समस्या पर्न र भाइ, मलाई त केही समस्या परेको छ जस्तो लाग्दैन।
ल,
अबुई, ए अर्कीराम दाइ, के भने तपाईँले यस्तो?
के भनेको
ल, हाम्रो देशमा वर्षेनी बाल विवाह गरेर गर्भवती हुँदाखेरि बच्चा पाल्न नसकेर कतिले ज्यान गुमाउनु भएको छ।
अनि
यो बारेमा तपाईँले अलिकति पनि सुन्नुभएको छैन?
सुन्या छ कि नसुने जस्तो गरेपछि यो बुझ पचाएको जस्तो छ।
सुनेर पनि बुझ पचाएको जस्तो छ।
यहाँ हेर्नुहोस्, यो उमेर भनेको यो 16-17 वर्ष भनेको पढ्ने उमेर हो। अब यो पढ्ने उमेरमा बिहे गरेपछि पढाइ बिग्रियो, जीवनको सबभन्दा ठुलो कुरो पढाइ बिग्रियो।
बिग्रियो।
र अर्को कुरो, यो उमेरमा बिहे गरिसकेपछि जब यिनीहरू ठुलो हुन्छ नि, जब आफूलाई बुझ्छन् नि, जब एकअर्कालाई बुझ्न थालिसकेपछि ससङ्ग सपनाबाट बुझिए जस्तो, ओहो मैले त कुरै नबुझिकन बिहा गरेको छु भनेर धेरैको घरबार बिग्रेको छ।
हो त,
बिहामा चाहिँ पापाचुकी आएको छ है। अब पढाइ नै नपढेपछि पढ्ने उमेरमा बिहे गरिसकेपछि के हुन्छ त? अब पढ्ने मान्छेको लेभल यति माथि हुन्छ, नपढ्ने मान्छेको लेभल यति तल हुन्छ। अब अहिले सानो कार्यालय सहायकलाई चाहिँ निवेदन गर्यो भने बिए पास गर्ने मान्छेले चाहिँ एप्लाई गरेर आउँछ होइन। अब पढ्दै नपढेको मान्छे र पढेको मान्छेको चाहिँ लेभल नै अब कहाँ हुन्छ? अब नपढेको मान्छेलाई केही थाहै हुँदैन, नपढेपछि काम पनि पाइँदैन, माम पनि पाइँदैन। अनि त्यसपछि अब केही थाहा नभएपछि नपढेपछि पढ्ने मान्छेसितको चाहिँ त्यो व्यवहारमा नमिलिसकेपछि मानसिक चिन्ता हुनसक्छ होइन? त्यसले गर्दा कतिपय मान्छेहरू यो टेन्सनले गर्दा हराएका छन्, आत्महत्या गरेका छन्। त्यस्तो त्यस्तो ठुलो चाहिँ समस्याको पहाड खडा हुन्छ। यस्तो मान्छेको जीवनसित खेलवाड गर्ने, बाल विवाह गर्ने। ल सुनिया हो कि नसुनिया हो यो मान्छेले?
एक्ला टोल्न पो थाल्यो त के गर्नु? अर्तिराम दाई, ए अर्तिराम दाई।
ल छिनको छिनै मूर्ति जस्तो हो किन के
पनि भएको छैन। मेरो यो कान्छी बहिनी छैन, यो कान्छी बहिनीको पनि यो 16 वर्षको उमेरमै बिहा भएको थियो।
हो?
अब केटा विदेशबाट आएको, टन्न धन सम्पत्ति कमाएको भनेर ऊभन्दा दोब्बर उमेरको केटासँग बिहा गरेर पठाइयो। त्यो पनि केही बिग्रिएको थिएन। अब बहिनीको 16 वर्षको उमेरमा बिहा भयो, त्यसको केही महिनापछि बहिनीको गर्भ रहेछ। ओहो, 16 वर्षको उमेरमा बिहा भयो, अब 17 वर्षको उमेरमा चाहिँ भाइँजा भाइँजीको चाहिँ अनुहार देख्न पाइने भयो भनेर खुसी भएको। तर त्यो खुसी धेरै दिन टिक्न सकेन। मैले मेरो बहिनीको अनुहार पनि देख्न पाइनँ राम्रोसँग। बच्चा जन्माउन नसकेर तडपी तडपी मेरो आँखाको अगाडि मेरो बहिनीको मृत्यु भयो। त्यसपछि मैले भगवान्लाई दोष दिएँ, ए भगवान्, ए भगवान्, तिमीले यो के गरेको? मेरो बहिनीको के दोष थियो र तिमीले यसरी मार्यौ? ल ठिक छ, मेरो बहिनीको त दोष थियो होला, मेरो बहिनीको त गल्ती थियो होला, तर यो जन्मिँदै नजन्मेको बच्चाको के दोष थियो र तिमीले यसरी मार्यौ? हेर, तिमी पापी हौ, पापी हौ तिमी। मैले नै पाप गरेको रहेछु, मेरो नै बुद्धि बिग्रेको रहेछ। यो नपुग्दोको बिहा गराइदिएकै कारणले, बाल विवाह गराइदिएको कारणले मेरो बहिनीको यसरी मृत्यु भएको हो त।
अनि के त यो गोहीको आँसु नबगाउनुहोस्। तपाईँको आफ्नै घरमा यस्तो अकल्पनीय घटना घटेको छ। बाल विवाहको कारण आफ्नो एउटै कोखको बहिनी अल्पायुमा मरेको छ। यसबाट त तपाईँले पाठ सिकेर सबैलाई ल है बाल विवाह गर्नुहुन्न है, खबरदार बाल विवाह गर्नुहुन्न, पढ्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर भन्दै हिँड्नुपर्ने ठाउँमा उल्टो बाल विवाह गरेर हिँड्ने, के चाल हो तपाईँ?
मबाट ठुलो गल्ती भयो। हेर्नुहोस्, मैले त एकदम गलत काम पो गरिरहेको छु।
हो।
यो जातीय विभेद गर्ने, छुवाछुत गर्ने, बाल विवाह गराइदिने जस्तो कस्तो कस्तो नचाहिने काम गरिरहेको छु।